श्री गणेशाय नमः। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास। विश्वास, विश्वास, विश्वास।
हिजो त झन् मम्मीले एकदमै उसलाई कराउनु भएछ। अब ऊ कति दिन घर आउँदैन थाहा छैन।
पहिला पनि बेला बेलामा हराउने, बाहिर बाहिर बस्ने गर्दा मम्मीले याद गर्नु भएन। अनि हजुर बिजी मान्छे, त्यतातिर हजुरको ध्यानै गएन।
कृति, तेरो गर्लफ्रेन्ड त अन्जु होइन र?
कृति मेरो गर्लफ्रेन्ड कसरी भयो म पछि भन्छु होइन, यो मोबाइल चाहिँ राख।
मलाई एकदम टेन्सन भयो दादा, के गर्ने होला, घरमा बस्नै नसक्ने भयो।
मसँग छ त्यसको आइडिया।
के हो दादा?
ल यहाँ सुन।
वाउ, घरमा सबैजना खुसी भएको देख्दा मलाई पनि घरमा बसौँ बसौँ लाग्यो। एकछिन है, यही पोजमा एउटा फोटो लिन्छु।
ओके। यस्ता।
हजुर दादा।
के गर्दैछौ यहाँ? के भयो? फेसबुक चलाइरह होइन?
हो। होइन होइन दादा।
बहिनी, तिमी एउटा पढ्ने स्टुडेन्ट हो, फेरि फेसबुक चलाउनै नहुने भन्ने होइन, तर यसमा झुनिरहने पनि बानी राम्रो होइन। यो धेरै प्रयोग गर्दा अनेक झमेलामा पर्न सकिन्छ।
तर दादा मेरो त्यस्तो केही पनि छैन, हजुर चेक गर्नु न मेरो मोबाइल।
अह, मैले मोबाइल सोबाइल चेक गर्दैन, मलाई तिमीमाथि एकदम पूर्ण विश्वास छ। तर यो मोबाइलको प्रयोग चाहिँ अलिक कम गर्ने गर।
हस् दादा।
कोही जानी जानी बिग्रिन चाहँदैन, तर सुरुदेखि नै सचेत रह्यो भने पछि पछुताउनु पर्दैन। यसको दुरुपयोग हुँदा अनेक झमेलामा पर्न सकिन्छ। यो कुरा त तिमीलाई राम्रोसँग थाहा होला नि। एकदम सिलेक्टेड मान्छेलाई मात्रै फ्रेन्ड बनाऊ अनि पढाइमा ध्यान देऊ र फेसबुक भनेको कहिलेकाहीँ युज मात्रै गर।
हस् दादा।
कुनै पनि घरको इज्जत त्यो घरको चेलीसँग अडिएको हुन्छ, त्यसलाई बचाएर राख।
हस् दादा, हजुर ढुक्क हुनुहोस्, यो घरको इज्जतमा म आँच आउन दिँदिनँ।
मलाई तिमीमाथि एकदमै गर्व छ।
Thank you दादा।
बाबु,
हजुर भाउजू।
किन एक्लै बसेर टोलाइरहनु भएको हजुर?
के भन्नु भाउजू? म
बाबु, मलाई थाहा छ हजुरलाई नसाको तलतल लागेको छ।
छैन छैन भाउजू, छैन। मैले पहिला युज गर्थेँ भन्ने कुरा त बिर्सिसकेँ। अब कहाँ नसाको तत्तर लाग्नु अहिले। हो भाउजू, अहिले मलाई अर्कै कुराको पछुतो लागिरहेछ।
भन्नुहोस् न बाबु, के कुरा हो? बाबु, भाउजू भनेको आमा समान हुन्छन्। के हजुर आफ्नो आमा समान भाउजूसँग मनको कुरा लुकाउनुहुन्छ? भन्नुहोस् त।
त्यसो होइन भाउजू, मैले हजुरसँग किन मनको कुरा लुकाउनु? बरु हजुरसँग झगडा गरेँ, ठुल्ठुलो स्वरले बोलेँ, हजुरलाई अपमान गरेँ, त्यसमा पछुतो लागिरहेछ भाउजू।
त्यही कुरा सोचेर टोलाइरहने हो त? सबभन्दा ठुलो कुरा त हजुरले आफ्नो गल्तीको महसुस गर्नुभयो र पश्चाताप पनि गर्नुभयो, यही ठुलो कुरा हो। धेरै मान्छेबाट जिन्दगीमा केही न केही गल्ती हुन सक्छ र आफूले गरेको गल्ती महसुस गर्छ र पश्चाताप गरेर जिन्दगीमा केही गरेर देखाउँछु भन्छ भने त्योभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन।
हस् भाउजू, मलाई हजुरको आशीर्वाद चाहिन्छ।
हजुरको सुनौलो जीवनको लागि मेरो हरदम आशीर्वाद छ हजुरलाई।
च्याटिङ चलिरहेको छ भाउजू?
हो, हजुरको दादासँग।
खुब माया गर्नुहुन्छ है दादालाई?
5 वर्षदेखि आफूले चाहेको कुरा पाएकी छु, खुसी नहुने त कुरै भएन नि।
साँच्ची भाउजू, हजुरहरूको माया प्रेम देखेर त जो कसैलाई पनि कति डाहा हुन्छ होला है।
माया भनेको मनैदेखि साँचो मनले गर्नुपर्छ। साँचो माया गर्नेहरूलाई भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ नानी।
भाउजू, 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 के हो, के चलिरहेछ? च्याटिङ चलिरहेछ भाउजू?
हो, हजुरको दादासँग।
खुब माया गर्नुहुन्छ है दादालाई?
5 वर्षदेखि आफूले चाहेको कुरा पाएकी छु, खुसी नहुने त कुरै भएन नि।
साँच्ची भाउजू, हजुरहरूको माया प्रेम देखेर त जो कसैलाई पनि कति डाहा हुन्छ होला है।
माया भनेको मनैदेखि साँचो मनले गर्नुपर्छ। साँचो माया गर्नेहरूलाई भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ नानी।
भनेपछि हजुरलाई आफ्नो प्रेममा पूर्ण विश्वास छ होइन?
मनैदेखि चाहन्छु म हजुरको दादालाई, भगवान मान्छु म उहाँलाई, पूजा गर्छु म उहाँको, र विश्वास पनि त्यत्तिकै लाग्छ मलाई।
मेरो दादा भगवान् जस्तै हुनुहुन्छ नि त, अनि हजुर पनि भाग्यमानी, मेरो दादा जस्तो श्रीमान पाउनुभयो।
अनि हजुरको दादा पनि भाग्यमानी हुनुहुन्छ, म जस्तै श्रीमती पाउनु भएको छ।
त्यो त हो, हजुरहरू दुवैजना भाग्यमानी, दुवैजनाले सोचे जस्तो श्रीमान श्रीमती पाउनुभयो।
अनि हजुर पनि भाग्यमानी, यस्तो जोडीको बहिनी र नन्द हुन पाउनुभयो।
म भगवान्सँग यही प्रार्थना गर्छु, हजुरको जोडी सधैँभरि खुसी रहोस्।
Stop please. मैले तपाईँलाई कतिचोटि भनिसकेँ, मलाई यसरी बार बार फोन गरेर तपाईँले टचर नगर्नुहोस् भनेर। मैले चन्दा त दिइसकेँ नि तपाईँलाई, अनि फेरि किन चन्दा चन्दा भनेर मलाई टचर दिनुभएको छ? फेरि यो चन्दा भन्ने कुरा आफ्नो इच्छाले दिने कुरा हो। मैले जति सक्छु त्यति दिएको छु तपाईँलाई। यो बार बार फोन गरेर मलाई यहाँ टेन्सन दिने काम नगर्नुहोस्। कस्ता कस्ता मान्छे आउँछन् यार, कहिले कसले फोन गरेर तर्साउँछ, कसले कसले फोन गर्छ।
किन रिसाउनु भएको हजुर?
हेर न, फेरि चन्दा चाहियो रे, या चाहियो रे, ऊ चाहियो रे, म त पागल बनाइसक्यो भने।
त्यसरी टेन्सन नलिनु न।
पानी दिनुहोस्। रिसाउँदा हजुर कस्तो डरलाग्दो देखिनु भएको, म त कस्तो डराएँ।
तिमी मसँग किन डराउनु पर्यो? के म तिमीसँग रिसाएको र?
मसँग कहिले नरिसाउनुहोस् है। कहिलेकाहीँ हजुर ठुलो स्वरले बोल्दा त म कस्तो डराउँथेँ। म त कोही रिसायो भने बोल्नै सक्दिनँ, आँखाबाट आँसु आइहाल्छ।
चुप लाग, मैले तिम्रो आँखामा आँसु होइन, तिम्रो ओठमा आँसु देख्न चाहन्छु।
म पनि सधैँ हजुरको मायाको काखमा निदाइरहन चाहन्छु।
दादा, दादा,
नानी के भयो? आऊ न, आऊ आऊ न, किन हो, आऊ। अनि दाइको कोठामा आउन पनि अप्ठ्यारो मान्नुपर्छ। भन, के भन्न आएकी थियो कि?
दादा, पकेट मनी सिध्याएको थियो।
ठिकै छ,
रिस्ता नानी बस्नुहोस् न एकछिन।
होइन हजुर, ठिकै छ।
ले अहिले ले तिमी
thank you दादा। दादा, भाउजू, सरी है डिस्टर्ब गरेँ।
तँलाई अहिले
मन्जु, मन्जु, ए मन्जु, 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 मलाई छोडाइदे। ए साँच्ची अन्जु है, सरी।
के भनिस् त? चरित्रहीन नै को हो त्यो भन्।
को भन्नुभएको?
एकछिन श्रीमान घरमा आउन ढिलो भयो भन्दैमा तैँले नाका बोलाउने? धन्न काम सिद्धियो सर, सिद्धिन कि भनेर एकदम डर लागिरहेको थियो, अब ढुक्क भयो।
त्यसो भए राम्रै भयो रत्न सर, अब ढुक्कसँग पार्टीमा गएर रमाइलो गरौँ न।
होइन, के को पार्टी भन्नुभयो?
ल सर पनि बिर्सिनु भयो, अघि कुरा भएन त, पत्रकार लक्ष्मण सुवेदीले एउटा सानो गेट टुगेदर राख्नु भएको थियो नि, हामीलाई बोलाउनु भएको छ नि, त्यसमा बिर्सिनु भयो सरले?
ओहो, लक्ष्मणजीले त भन्नुभएको थियो, तर मैले कस्तो बिर्सेछु। यसो गर्नुहोस् सर, तपाईँहरू जानुहोस्, आज मलाई खासै जान पनि मोड छैन।
कहाँ हुन्छ त्यसरी, लक्ष्मणजी रिसाइहाल्नुहुन्छ नि, जे पनि हाम्रो मिल्ने साथी हो नि उहाँ।
त्यो त हो, तर
तर के रत्न सर? ए नयाँ नयाँ बिहे गरेको मान्छे, भाउजूलाई भेट्न हतार भएको होला, आज एकचोटि अलिकति ढिला भएर के हुन्छ र, एकपल्ट कल गरिदिनुहोस् न अलिकति ढिला हुन्छ भनेर। आखिरी सुत्न त हामी पनि घरै जाने हो नि।
सर पनि जिस्किनुहुन्छ। ओके, अनुमति लिउँ है त एकचोटि।
हजुर
हेलो,
घर आउनु लाग्नु भयो हो? आउँदा तरकारी बजारदेखि पुदिना लिएर आउनु ल, चटनी बनाउनलाई।
अरे गृहमन्त्रीज्यू, पहिला मेरो कुरा त सुन्नुहोस् न।
हजुर भन्नुहोस् न।
आज एउटा साथीकोमा गेट टुगेदर रहेछ, एकछिन गएर आउन मिल्छ कि भनेर अनुमति मागेको।
एक्लै जानुहुन्छ?
त्यस्तो औपचारिक कार्यक्रम केही पनि होइन, अफिसको स्टाफहरूलाई बोलाउनु भएको रहेछ।
छिट्टै आउनुहोस् है त।
ओके पारो, सुन त, खाना खाएर बस्नु है, मलाई खाना खान कुर्नु पर्दैन।
हस्, ढिला चाहिँ नगर्नुहोस् है।
Okay okay,
Okay, see you soon.
see you soon. Madhav sir, पार्टीमा जान पाइने भयो।
अब त आइपुग्नु पर्ने हो, अहिलेसम्म आउनु भएन। 9:30 बजिसक्यो, एकचोटि फोन गर्नु पर्यो। होस्, साथीहरूसँग गफ गर्दै हुनुहुन्छ होला, के डिस्टर्ब गर्नु, आफै आइहाल्नुहुन्छ नि। कस्तो निद्रा लागिसक्यो, एकचोटि मुख धोएर आउनु पर्यो।
ए त को होस् अनि त यो रुममा किन आइस?
किन रिसाउनुहुन्छ मसँग? पारुले बुढा छैन एकछिन आइज भनिन्, म त आएन।
पारु
किन चिच्याउनु भएको फेरि, के भयो?
के भनिस् त चरित्रहीन आइमै? को हो त्यो भन्?
को भन्नुभएको?
एकछिन श्रीमान घरमा आउन ढिलो भयो भन्दैमा तैँले नाका बोलाउने?
के नचाहिने कुरा गर्नुभएको? पिएर आएको छु भन्दैमा मुखमा जे आयो त्यही नबोल्नुहोस्।
पिएको छु तर बिहोस छैन। त चरित्रहीन आइमै जवानीले उम्लेर माथि खिचेस्। को हो त्यो? म एकछिन घर आउन ढिलो गरेँ भन्दैमा ओछ्यान तताउन कसलाई बोलाइस्?
बस, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। एउटी पतिव्रता श्रीमतीलाई यस्तो घटिया आरोप लगाउँदा पाप लाग्छ हजुरलाई।
पाप धर्म त पछि हेरौँला, तर त अहिले यो मेरो घरबाट निक्लिहाल्छु। Get out from my house, get out! त्यसो भए त चरित्रहीन आइमै यो घरबाट त्यसै जाने छैन, तँलाई त गलत तान्नु पर्छ।
छोड्नुहोस् मलाई, छोड्नु।
के भयो? के को हल्ला गल्ला हो यो? के भयो यहाँ?
सोध्नुहोस् यसलाई, यो चरित्रहीन आइमाईलाई के भयो भनेर।
यस्तो शान्त र भलाद्मी मेरो छोरो किन आज यसरी सिंह जस्तो गर्जिरहेछ? के भइरहेछ यहाँ?
उहाँ अहिले होसमा हुनुहुन्न, भोलि कुरा गरौँला मम्मी।
भोलिसम्म तँलाई राखेर यो मन्दिर जस्तो घरलाई अपवित्र बनाउनु छैन। त अहिले निक्लिहाल, गेट आउट!
बाबु भएको चाहिँ के हो त्यो चाहिँ भन्न पहिला।
यस्ती चरित्रहीन आइमाईलाई मेरी श्रीमती भनेर मैले कसरी स्वीकारौँ? त यहाँबाट जान्छस् कि घाँटी थिचेर मर्छ।
बाबु बाबु प्लिज बाबु त्यसो गर्नुहुन्न बाबु, के गरेको यस्तो? बाबु।
त्यसो नभन बाबु, केही हुँदैन बाबु, त्यसो नभन।
रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै